अब हामी सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रा सल्लाहकार, विभिन्न क्षेत्रका विज्ञहरू, विज्ञापनदाताहरू र विभिन्न संघ संस्था अनि पत्रकारज्यूहरूलाई आज हामी सम्मान गर्दैछौँ। आउनुभएको सर्वविदितै छ। आफ्नो कार्यक्षेत्रबाट पुर्याउँदै आउनुभएको प्रशंसनीय, अतुलनीय एवं अविस्मरणीय कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँलाई बोस्टर मिडियाको नवौं वार्षिक उत्सवको अवसरमा आयोजित एक्सिलेन्ट अवार्ड 2078 द्वारा सम्मान प्रदान गरिएको छ। आफ्नो कार्यक्षेत्रबाट अझ बढी योगदान नेपाली समाजलाई प्राप्त हुने आशा र विश्वासका साथ तपाईको उत्तरोत्तर प्रगतिको कामना गर्दछौं। सहरी विकास मन्त्री माननीय रामकुमारी झाँक्री, अध्यक्ष मुकुन्द कुमार ढुङ्गाना एक्सिलेन्ट अवार्ड 2078बाट सम्मानित हुँदै हुनुहुन्छ, सम्मानित भइराख्नु भएको छ। वरिष्ठ लोकगायक, उहाँले नै संचार माध्यममा जब लोकगीत संगीतलाई अगाडि बढाइराख्नु भएको थियो नेपाल टेलिभिजनबाट, त्यतिखेरदेखिको यात्रा उहाँहरूबाट हामीले अलिअलि सिक्ने अवसर पाएका छौँ। के बोल्छु भन्नुभएको छ दाइले, शुभकामना थोरै राख्दै हुनुहुन्छ।
देशमा घर देश सम्झिने मान्छे, घर देश खोज्ने मान्छे, देश हराएको मान्छे त्यो खोज्दै आउने क्रममा धुलो धुवाँ जाम, आज त कुन चाहिँ एउटा पार्टीको के जति महाधिवेशन पनि छ अरे, त्यो जाम छल्दै आउँदा अलिकति ढिलो भयो, मैले माफी पाऊँ। म बाहिर बस्ने लाउरे मान्छे, मुकुन्दजी, बोस्टर मिडिया तपाईँहरूले सम्झिनुभयो, यहाँ निम्त्याउनुभयो, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जुन अहिले यो सम्मानको प्रमाणपत्र मलाई बोकाउनु भएको छ, यसले मेरो जिम्मेवारी अरू परेको मैले महसुस गरेको छु। बोस्टर मिडियाको 9औं वार्षिकोत्सव, यो 9औं होइन 90औं 100औं वार्षिकोत्सवसम्म पनि म यसै गरी आइरहन पाऊँ। मेरी बहिनी रामकुमारी झाँक्री अहिले मन्त्री, म मन्त्रीमा मात्रै अडिएको देख्न चाहन्न बहिनी। तपाईँ हामीले विश्वास गरेको, हामीले पत्याएको हाम्रो गुल्मीको माटो, हाम्रो लुम्बिनीको र देशकै एउटा सम्भावित एउटा प्रतिभा हो। तपाईँ अगाडि जानुपर्छ र तपाईँलाई माननीय मन्त्रीभन्दा माथि भएको बेला तपाईँकै हातबाट फेरि यसरी गर्न पाइयोस्। र सम्पूर्ण मेरो मित्र नेपाल पत्रकार महासंघका अहिले वरिष्ठ उपाध्यक्ष, मसँग सँगसँगै पहिला पत्रकारिता गरेका मेरा मित्र पनि अनि असाध्यै मिल्ने साथी पनि, र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै म चाहिँ मेरो छोरीको विवाह छ भोलि, 2 दिन पछाडि छोरोको विवाह छ। मैले निम्ता गर्नुभयो मुकुन्दजीले, राज लुइटेलजीले, अनि आइदिनु पर्यो भन्नुभयो। अनि त्यसपछि मैले नाइ भन्न नसके। अहिले घरमा पाहुनै पाहुना हुनुहुन्छ, माफ पाउँ, म धेरै बेर बस्न सकिनँ। बहिनी सबैका सामु भोलि र छोराको बिहेमा जन्त जाने पनि निम्तो, बहिनीकोमा पनि निम्तो, भोजमा पनि निम्तो, तपाईँहरू सबैलाई निम्तो। मैले एकसाथ टक्राएँ र फेरि पनि लाउरेलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकी कुरा म पछि गर्नेछु, केही हप्ता मेरो बसाइ हुनेछ। ल बहिनी, अब मेरो प्रतिनिधित्व गर्ने यस्ता बहिनीहरू हुँदा हुँदै हामी अब चाहिँ तालो खेलेका मान्छेहरू हिँडे पनि केही हुँदैन। धन्यवाद।
धेरै धेरै धन्यवाद। लाउरे भन्नुभएको छ, नेपाल टेलिभिजनदेखिको यात्रा उहाँको हामीले भुल्ने छैनौँ, भुलेका पनि छैनौँ। निरन्तर रूपमा उहाँका गीतहरू पछिल्लो समय लिनको लागि ड्यासतर्फ उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अब भने मैले पुरा पढिनँ, पहिलो पंक्ति मात्रै पढेकी थिएँ अघि। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ, सम्मान पत्र कोभिड हिरो अवार्ड 2078बाट सम्मानित हुँदै हुनुहुन्छ श्री वाङचुक रामतेन लामाज्यू। श्री वाङचुक रामतेन लामाज्यू संस्थापक अध्यक्ष किमुलुङ फाउन्डेसन नेपाल रहेको छ। संस्थापक अध्यक्ष किमुलुङ फाउन्डेसन नेपाल, उहाँ भने कोभिड हिरो अवार्ड 2078बाट सम्मानित हुँदै हुनुहुन्छ। यहाँलाई सम्मान ग्रहणको लागि व्यासतर्फ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ शैक्षिक हिरो अवार्ड 2078बाट सम्मानित हुँदै हुनुहुन्छ श्री रिङ्कु ढकालज्यू, प्रिन्सिपल युरेसियन स्कुल। प्रिन्सिपल हुनुहुन्छ युरेसियन स्कुलबाट रिङ्कु ढकालज्यू। उहाँ भने शैक्षिक हिरो अवार्ड 2078बाट सम्मानित भइराख्नु भएको छ। उहाँलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँ भने बेस्ट बिजनेस अवार्ड 2078बाट सम्मान हुँदै हुनुहुन्छ। महिला उद्यमी हुनुहुन्छ श्री मन्जु सिंहज्यू। श्री मन्जु सिंहज्यू महिला उद्यमी, उहाँ भने बेस्ट बिजनेस अवार्ड 2078बाट सम्मान हुँदै हुनुहुन्छ। यहाँलाई सम्मान ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को अवार्ड रहेको छ बेस्ट पत्रकारिता अवार्ड 2078बाट सम्मानित हुँदै हुनुहुन्छ वरिष्ठ संचारकर्मी श्री राजेन्द्र लुइटेल राज्यू। राजेन्द्र लुइटेल राज्यू वरिष्ठ संचारकर्मी, यहाँलाई बेस्ट पत्रकारिता अवार्ड 2078 को सम्मान ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु।
आइसक्यो।
बेस्ट पत्रकारिता अवार्ड 2078 राजेन्द्र लुइटेल राज्यू वरिष्ठ संचारकर्मी सम्मान ग्रहण गर्दै हुनुहुन्छ। र आज काठको फ्रेममा लेमिनेसन गरी नेपाली सामानलाई प्रवर्धन गर्ने गरी हामीले चाहिँ सम्मान बनाएका छौं। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ बिजनेस अवार्ड रहेको छ 2078बाट सम्मानित व्यक्तित्व हेमा गुरुङज्यू, मेन पावर व्यवसायी हुनुहुन्छ। हेमा गुरुङज्यू मेन पावर व्यवसायी, उहाँ भने बिजनेस अवार्ड 2078बाट सम्मानित हुँदै हुनुहुन्छ। सम्मान ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ एजुकेसन अवार्ड 2078बाट सम्मान हुँदै हुनुहुन्छ। उहाँ प्रिन्सिपल हुनुहुन्छ छुनामुना प्री स्कुलबाट कमला ढकाल अधिकारीज्यू। कमला ढकाल अधिकारीज्यू प्रिन्सिपल हुनुहुन्छ छुनामुना प्री स्कुलबाट। उहाँ भने एजुकेसन अवार्ड 2078बाट सम्मान ग्रहण गर्दै हुनुहुन्छ। हार्दिक बधाई सहित अगाडि बढ्न चाहन्छु। पत्रकारिता अवार्ड 2078बाट सम्मान हुँदै हुनुहुन्छ दिलमाया तामाङज्यू, सन्ध्या फिल्म्स एन्ड मिडिया प्रणालीका अध्यक्ष हुनुहुन्छ। सन्ध्या फिल्म्स एन्ड मिडिया प्रणालीका अध्यक्ष दिलमाया तामाङज्यू, उहाँ पनि पत्रकारिता अवार्ड 2078बाट सम्मान ग्रहण गरिराख्नु भएको छ। यहाँलाई हार्दिक बधाई। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँ भने ब्युटिसियन अवार्ड 2078बाट सम्मान ग्रहण गर्दै हुनुहुन्छ श्री देवी प्रजापतिज्यू, Shri beauty parlour and training सेन्टरका सञ्चालक हुनुहुन्छ उहाँ। Beauty parlour and training centre Shri Devi Prajapati, Shri Shri जोडिएको रहेछ सबैतिर। उहाँ भने बेस्ट ब्युटिसियन अवार्ड 2078बाट सम्मान ग्रहण गरिराख्नु भएको छ। यहाँलाई हार्दिक बधाई। यसै गरी अर्को सम्मान रहेको छ सौन्दर्य अवार्ड 2078बाट सम्मानित हुँदै हुनुहुन्छ। सौन्दर्यविद हुनुहुन्छ उहाँ रिना अवालेज्यू। रिना अवालेज्यू, यहाँलाई सौन्दर्य अवार्ड 2078ले सम्मानित गर्दछौं। सम्मान ग्रहणको लागि ड्यासतर्फ आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी अर्को सम्मान रहेको छ बेस्ट ब्युटिसियन अवार्ड 2078 मन्जु सुवेदी मन्जिलाज्यू, Manjilal hair and beauty unisex salon रहेको छ उहाँको, जसको सञ्चालक हुनुहुन्छ उहाँ मन्जु सुवेदी मन्जिलाज्यू। यहाँलाई बेस्ट ब्युटिसियन अवार्ड 2078ले सम्मानित गर्दछौं। यहाँलाई हार्दिक बधाई। यसै गरी अर्को सम्मान रहेको छ सोसियल अवार्ड 2078, सामाजिक अभियन्ता हुनुहुन्छ रुकु आचार्यज्यू। रुकु आचार्यज्यूलाई सोसियल अवार्ड 2078ले सम्मान गर्दछौं। सम्मान ग्रहणको लागि ड्यासतर्फ पालिदिनु हुन हार्दिक अनुरोध गर्दछौं। यसै गरी अर्को सम्मान रहेको छ बेस्ट ब्युटी टेक्निसियन अवार्ड 2078 मनिषा जीसी घरती छेत्रीज्यू, मनिषा जीसी घरती छेत्रीज्यू, उहाँ New Sun City beauty parlour and training सेन्टरको सञ्चालक हुनुहुन्छ। New Sun City beauty parlour and training centre Manisha GC Gharti छेत्रीज्यू, उहाँ भने बेस्ट ब्युटी टेक्निसियन अवार्ड 2078 ले सम्मानित हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई। यसै गरी अर्को सम्मान रहेको छ ब्युटिसियन अवार्ड 2078 आसमा शाक्यज्यू, अरी ब्युटी पोइन्टका सञ्चालक हुनुहुन्छ। अरी ब्युटी पोइन्टका सञ्चालक आसमा शाक्यज्यू, यहाँलाई ब्युटिसियन अवार्ड 2078 ले सम्मान गर्दछौं। यहाँलाई हार्दिक बधाई। अर्को सम्मान रहेको छ सोसियल अवार्ड 2078, सामाजिक अभियन्ता हुनुहुन्छ प्रमिला लामिछानेज्यू। प्रमिला लामिछानेज्यू सामाजिक अभियन्ता, उहाँको प्रतिनिधि कोही आउनुभएको छ भने कृपया ड्यासमा आइदिनु होला, हामीसँग सुरक्षित रहनेछ यो सम्मान। अर्को सम्मान रहेको छ बेस्ट ब्युटिसियन अवार्ड 2078 गोपी माया थुलुङज्यू। गोपी माया थुलुङज्यूलाई सम्मान ग्रहणको लागि ड्यासमा आमन्त्रित गर्न चाहन्छौँ। उहाँ भने बेस्ट ब्युटिसियन अवार्ड 2078बाट सम्मानित भइराख्नु भएको छ। हाम्रा सल्लाहकार, विभिन्न क्षेत्रका विज्ञहरू, विज्ञापनदाताहरू र विभिन्न संघ संस्था पत्रकारज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम थियो। सम्पूर्ण सम्मानित व्यक्तित्वज्यूहरूलाई हार्दिक बधाई सम्मान व्यक्त गर्दै ड्यासमा पुनः आसीन भइदिनु हुनको लागि हाम्रो सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूलाई अनुरोध गर्दछु।